Association of Tour and Travel Agents NATTA गण्डकीका द्वितीय उपाध्यक्ष राजेश पहाडीले लुम्बिनी प्रदेश र गण्डकी प्रदेश बीचमा पर्यटन अन्तर सम्बन्ध खोज्न आवश्यक रहेकाले आफूहरू सहकार्यका लागि नेपालगञ्ज आइपुगेको बताउनुभयो। उहाँले प्रदेशमा रहेका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरी पर्यटक भित्र्याउन अन्तर प्रदेश स्तरीय समन्वय हुन आवश्यक रहेको औल्याउनुभयो।
गर्दाखेरि हामीले हरेक वर्ष नाटा गण्डकी प्रदेशबाट ले हरेक वर्ष हामीले आन्तरिक तथा बाह्य पर्यटनको लागि भनेर बाह्य पर्यटन कुन यो हाम्रो इन्डियासँग जोडिएका जुन नजिकका नाकाहरू छन् त्यहाँ भएका नजिकका सिटीहरूसँग चाहिँ हामीले समन्वय गर्नुपर्छ भन्ने हिसाबले यो अन्तर प्रदेश प्रवर्धन कार्यक्रम हामीले हरेक वर्ष गर्ने गरेका छौँ।
कार्यक्रममा नाटा बाँकेका अध्यक्ष श्रीराम सिग्देलले पर्यटन मैत्री वातावरण बनाउन नसक्दा ठूलो संख्यामा भारतबाट नेपाल आउने पर्यटक गुमाउनु परेको बताउँदै भारतबाट नेपाल आउने पर्यटकलाई सुरक्षा जाँच लगायतका नाममा हुने गरेको व्यवहारमा परिवर्तन गर्नुपर्ने, अन्तर प्रदेश सहकार्य गरी पर्यटकलाई बढीभन्दा बढी टिकाउन पहल गर्न सकिने कुरामा जोड दिनुभयो।
सम्भावनाको कुरा गर्नुहुन्छ भने भारतबाट वर्षेनी 27 करोड पर्यटकहरू तेस्रो मुलुक जाने गर्दा रहेछन्। हामी नेपालगञ्जमा छौँ, नेपालगञ्जको मात्रै कुरा नगरौँ, भारतीय पर्यटकहरू नेपाल आउनको लागि न पासपोर्ट चाहिने न भिसा चाहिने, हैन। हामीले स्वागत, निजी क्षेत्रले स्वागत गर्न खोजिरहेको छ, तर सरकारको अर्को निकायले विभिन्न बहानामा भारतीय पर्यटकहरूलाई दुःख दिने गरेको छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्युपानेले अन्तर प्रदेश समन्वय र सहकार्य बिना पर्यटन क्षेत्रको प्रवर्धन हुन नसक्ने कुरामा जोड दिँदै प्रदेश सरकार लुम्बिनीमा पर्यटक भित्र्याउन हरसम्भव प्रयास गरिरहेको र भारतीय पर्यटकलाई नेपाल आउनका लागि सरल उपाय अवलम्बन गर्ने गरी सुरक्षा निकायलाई अनुरोध गरिएको बताउनुभयो।
यी समस्याहरू छन्, तर यो समस्याहरूको विषयमा हामीले पहल नगरेको, यसको लागि आवाज नउठाएको पनि होइन। मभन्दा अगाडि आउनेले पनि मन्त्रीले उठाउनु भयो। हामीले पनि यहाँको प्रहरी प्रमुख डिआइजीसँग बसेर यसलाई अब हामीले चेकिङको विधिभरि फरक राख्नुपर्छ।
नाटा गण्डकी प्रदेशका अध्यक्ष किशोर दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य अम्बिका काफ्ले, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख युवराज गुरुङ, नाट्टा पाल्पा च्याप्टरका अध्यक्ष राजीव शाह, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव भीमबहादुर राणाभाट लगायतले आआफ्नो सुझाव दिनुभएको कार्यक्रमको सहजीकरण नाट्टा गण्डकी प्रदेशका महासचिव चेतन कार्कीले गर्नुभएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।